नमस्कार दर्शकवृन्द, आज मिति 2082 साल फागुन महिनाको 10 गते आइतबार। आजको दिनले तपाईको जीवनमा के संकेत ल्याउँदैछ आजको राशिफल मार्फत जान्नेछौं। कृपया आफ्नो राशि ध्यानपूर्वक सुन्नुहोला र तपाईहरू कुन ठाउँबाट सुन्दै हुनुहुन्छ कमेन्टमा लेख्न नभुल्नुहोला। आउनुहोस् सुरु गरौं आजको पहिलो राशिफलबाट। मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचरले तपाईको मानसिक चञ्चलता केही बढाउन सक्छ, तर मंगलको स्वामित्वका कारण साहस र सक्रियता दुवै सन्तुलनमा रहने संकेत देखिन्छ। आजको दिन निर्णय, पहल र नेतृत्वसँग सम्बन्धित विषयमा महत्त्वपूर्ण बन्न सक्छ। बिहानको समय केही अलमल वा असमञ्जसतामा बित्न सक्छ, विशेषतः कार्य सम्बन्धी विषयमा। तर मध्याह्नपछि परिस्थिति क्रमशः स्पष्ट हुँदै जानेछ। तपाईले हतारमा होइन, योजनाबद्ध रूपमा कदम चाल्नुभयो भने सफलता हात लाग्नेछ। कार्यक्षेत्रमा रोकिएको काम पुनः सक्रिय हुन सक्छ। वरिष्ठ व्यक्तिबाट सल्लाह वा निर्देशन प्राप्त हुन सक्छ। प्रतिस्पर्धी वातावरण भए पनि तपाईको आत्मविश्वासले तपाईलाई अगाडि राख्नेछ। आज बोलेका शब्द र लिएको निर्णयले दीर्घकालीन प्रभाव पार्न सक्छ। आर्थिक पक्षमा सामान्य सुधारको संकेत छ। पुरानो बाँकी रकम प्राप्त हुने सम्भावना देखिन्छ। यद्यपि आकस्मिक खर्चको सम्भावना पनि रहेकाले खर्च व्यवस्थापनमा सावधानी अपनाउनु उपयुक्त हुनेछ। परिवारमा सानो मतभेद देखिन सक्छ, विशेषतः विचारको भिन्नताका कारण। संयमित संवादले परिस्थिति सहज हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा स्पष्टता आवश्यक छ। जीवनसाथीसँग भविष्यका विषयमा खुलेर छलफल गर्दा सम्बन्ध अझ बलियो बन्नेछ। अविवाहित महानुभावहरूका लागि आजको भेट वा संवाद महत्त्वपूर्ण हुन सक्छ। स्वास्थ्यतर्फ टाउको दुखाइ, रक्तचाप वा मानसिक थकानप्रति सजग रहनु आवश्यक छ। नियमित विश्राम र हल्का व्यायाम लाभदायक हुनेछ। आजको सन्देश, मनको आवाजलाई विश्वास गर्नुहोस्, त्यसले सही बाटो देखाउँछ। शुभ अङ्क 9, शुभ रङ्ग रातो। वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज शुक्र ग्रहको प्रभावले तपाईको व्यवहारमा कोमलता र आकर्षण वृद्धि गर्नेछ। चन्द्रमाको अवस्था पारिवारिक विषयमा केन्द्रित गराउने संकेत देखिन्छ। आजको दिन धैर्य, स्थिरता र व्यावहारिक सोचका लागि अनुकूल रहनेछ। बिहानदेखि नै जिम्मेदारीको भार महसुस हुन सक्छ, तर तपाईको संयमले परिस्थिति सन्तुलनमा राख्नेछ। मध्याह्नपछि कुनै शुभ समाचार वा सकारात्मक संकेत प्राप्त हुन सक्छ। कार्यक्षेत्रमा निरन्तर प्रयासले परिणाम दिन सुरु गर्नेछ। पुराना योजनाले गति लिन सक्छन्। वरिष्ठ वा अनुभवी व्यक्तिबाट मार्गदर्शन प्राप्त हुने सम्भावना छ। आजको धैर्य भोलिको उपलब्धि बन्न सक्छ। आर्थिक पक्ष सन्तुलित रहने संकेत छ। घरायसी आवश्यकतामा खर्च बढ्न सक्छ, तर ठूलो आर्थिक जोखिम देखिँदैन। बचत योजनातर्फ ध्यान दिनु लाभदायक हुनेछ। परिवारमा आत्मीयता बढ्नेछ। घर परिवारसँग बिताएको समयले मानसिक शान्ति दिनेछ। प्रेम तथा वैवाहिक जीवनमा स्थिरता र भरोसा मजबुत हुनेछ। जीवनसाथीसँगको समझदारीले सम्बन्ध अझ प्रगाढ बन्नेछ। अविवाहित महानुभावहरूका लागि गम्भीर सम्बन्धको प्रारम्भ हुन सक्छ। स्वास्थ्यतर्फ पाचन सम्बन्धी समस्या वा घाँटी सम्बन्धी असहजता देखिन सक्छ। सन्तुलित आहार र पर्याप्त पानी सेवन गर्नु उपयुक्त हुनेछ। आजको सन्देश, धैर्य र निरन्तरता नै स्थायी सफलताको आधार हो। शुभ अङ्क 6, शुभ रङ्ग हरियो। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज बुध ग्रहको प्रभावले तपाईको वाणी, सोच र विश्लेषण क्षमतामा तीक्ष्णता आउनेछ। चन्द्रमाको गोचरले संवाद, सम्पर्क र सूचनासँग सम्बन्धित विषयलाई सक्रिय बनाउने संकेत देखिन्छ। बिहानको समय व्यस्त रहन सक्छ। फोन, सन्देश वा आकस्मिक भेटघाटले दिनको तालिका परिवर्तन हुन सक्छ। मध्याह्नपछि कार्य सम्बन्धी अवसर स्पष्ट देखिन थाल्नेछ। कार्यक्षेत्रमा नयाँ प्रस्ताव वा जिम्मेवारी प्राप्त हुन सक्छ। संचार, व्यापार, लेखन वा शिक्षण क्षेत्रमा सक्रिय व्यक्तिहरूका लागि दिन लाभदायक देखिन्छ, तर छिटो निर्णय लिनुभन्दा तथ्य जाँचेर मात्र अघि बढ्नु उचित हुनेछ। आर्थिक पक्षमा सानो तर महत्त्वपूर्ण आम्दानी हुन सक्छ, तर अनियोजित खर्चले सन्तुलन बिग्रन सक्छ। लेखाजोखा व्यवस्थित राख्नु आवश्यक हुनेछ। परिवारमा सानो असमझदारी देखिन सक्छ, विशेषतः संवादको कमीका कारण। स्पष्ट र मधुर व्यवहारले समस्या समाधान हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा नयाँपन र उत्साह देखिनेछ। जीवनसाथीसँग खुला संवादले सम्बन्धलाई अझ सजीव बनाउनेछ।
अविवाहित महानुभावहरूका लागि रोचक भेटको सम्भावना छ। स्वास्थ्यतर्फ मानसिक चञ्चलता र अनिद्राको सम्भावना देखिन्छ। ध्यान, प्राणायाम वा शान्त वातावरण लाभदायक हुनेछ। आजको सन्देश: सही समयमा बोलेको सही शब्दले भाग्यको ढोका खोल्न सक्छ। शुभ अङ्क 5, शुभ रङ्ग पहेँलो।
कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको प्रभावले तपाईंको भावना र संवेदनशीलता केही बढ्न सक्छ। मन अलि चञ्चल भए पनि अन्तर्ज्ञान बलियो रहने संकेत देखिन्छ। आजको दिन पारिवारिक विषय, भावनात्मक निर्णय र आन्तरिक स्थिरतासँग सम्बन्धित हुन सक्छ। बिहानको समय केही भावुकता वा पुराना सम्झनाले प्रभावित बनाउन सक्छ, तर मध्याह्नपछि परिस्थिति क्रमशः सहज हुँदै जानेछ। तपाईंले मनको कुरा दबाएर होइन, संयमित रूपमा व्यक्त गर्नुभयो भने सम्बन्धमा स्पष्टता आउनेछ। कार्यक्षेत्रमा जिम्मेवारी बढ्न सक्छ। सहकर्मी वा वरिष्ठबाट अप्रत्याशित कामको जिम्मा आउन सक्छ। तपाईंको इमान्दार प्रयासले प्रशंसा दिलाउन सक्छ। रोकिएको काम पुनः अघि बढ्ने संकेत देखिन्छ। आर्थिक पक्षमा सामान्य स्थिरता रहनेछ। घरायसी आवश्यकतामा खर्च बढ्न सक्छ, तर दीर्घकालीन योजनामा असर पर्ने सम्भावना कम देखिन्छ। परिवारमा सानो मतभेद हुन सक्छ, विशेषतः भावनात्मक विषयमा। शान्त र समझदारीपूर्ण व्यवहारले परिस्थिति सहज हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा आत्मीयता बढ्नेछ। जीवनसाथीसँग खुलेर कुरा गर्दा सम्बन्ध अझ बलियो बन्नेछ। अविवाहित महानुभावहरूका लागि भावनात्मक सम्बन्धको प्रारम्भ हुन सक्छ। स्वास्थ्यतर्फ छाती, पेट वा मानसिक तनावप्रति सजग रहनु आवश्यक छ। पर्याप्त विश्राम र सकारात्मक सोच लाभदायक हुनेछ। आजको सन्देश: भावनालाई बलियो बनाउनुहोस्, कमजोरी होइन। शुभ अङ्क 2, शुभ रङ सेतो।
सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज सूर्यको प्रभावले आत्मविश्वास र नेतृत्व क्षमता वृद्धि गर्ने संकेत देखिन्छ। तपाईंभित्रको उत्साह र ऊर्जा आज अरूलाई पनि प्रेरित गर्न सक्छ। आजको दिन पहलकदमी र सम्मानसँग सम्बन्धित बन्न सक्छ। बिहानदेखि नै केही महत्त्वपूर्ण निर्णय लिनुपर्ने अवस्था आउन सक्छ। तपाईंले दृढताका साथ अघि बढ्नुभयो भने सफलता हात लाग्नेछ। तर अहंकार वा हठले सम्बन्ध बिगार्न सक्छ, त्यसैले संयम आवश्यक हुनेछ। कार्यक्षेत्रमा प्रशंसा वा नयाँ अवसर प्राप्त हुने सम्भावना छ। वरिष्ठ व्यक्तिबाट सहयोग मिल्न सक्छ। प्रतिस्पर्धी वातावरण भए पनि तपाईंको आत्मविश्वास बलियो रहनेछ। आर्थिक पक्षमा सुधारको संकेत छ। नयाँ आय स्रोतको सम्भावना देखिन्छ, तर जोखिमपूर्ण लगानीमा सावधानी अपनाउनु उपयुक्त हुनेछ। परिवारमा तपाईंको नेतृत्व भूमिका देखिन सक्छ। घरका सदस्यहरूले तपाईंको सुझावलाई महत्त्व दिनेछन्। प्रेम तथा वैवाहिक जीवनमा सानो गलतफहमी हुन सक्छ, तर खुलेर संवाद गर्दा स्थिति सहज हुनेछ। अविवाहित महानुभावहरूका लागि आकर्षक भेटको सम्भावना छ। स्वास्थ्यतर्फ आँखा सम्बन्धी समस्या, थकान वा उच्च रक्तचापप्रति सजग रहनु आवश्यक छ। आजको सन्देश: आत्मविश्वास राख्नुहोस्, तर नम्रता नछोड्नुहोस्। शुभ अङ्क 1, शुभ रङ्ग सुनौलो।
कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज बुध ग्रहको प्रभावले विश्लेषण क्षमता र व्यावहारिक सोच तीक्ष्ण रहने संकेत देखिन्छ। तपाई साना विवरणमा पनि ध्यान दिने स्वभावका हुनुहुन्छ र आज यही गुणले सफलता दिलाउन सक्छ। बिहानको समय योजनाबद्ध रूपमा काम सुरु गर्न उपयुक्त हुनेछ। अधुरा काम पूरा गर्ने अवसर मिल्न सक्छ। तपाईंको अनुशासनले अरूलाई पनि प्रभावित गर्नेछ। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी आउन सक्छ। सहकर्मीबाट सहयोग मिल्ने सम्भावना छ। अध्ययन, लेखन वा प्रशासनिक क्षेत्रमा सक्रिय महानुभावहरूका लागि दिन लाभदायक देखिन्छ। आर्थिक पक्ष सन्तुलित रहनेछ। सानो बचतले भविष्यमा ठूलो राहत दिन सक्छ। अनावश्यक खर्चबाट जोगिनु उचित हुनेछ। परिवारमा सानो कुरामा आलोचना हुन सक्छ, तर सकारात्मक दृष्टिकोणले परिस्थिति सहज हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा स्पष्टता आवश्यक छ। जीवनसाथीसँग भावनात्मक कुरा खुलेर गर्दा सम्बन्ध अझ मजबुत बन्नेछ। अविवाहित महानुभावहरूका लागि सोच विचार गरेर अघि बढ्नु उपयुक्त हुनेछ। स्वास्थ्यतर्फ पेट, छाला वा स्नायु सम्बन्धी समस्या देखिन सक्छ। सन्तुलित आहार र नियमित दिनचर्या लाभदायक हुनेछ।
आजको सन्देश: साना कदमले नै ठूलो उपलब्धिको बाटो खोल्छ। शुभ अङ्क 5, शुभ रङ्ग हरियो।
तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज शुक्र ग्रहको प्रभावले तपाईंको व्यवहारमा आकर्षण, सौम्यता र कूटनीतिक क्षमता वृद्धि गर्ने संकेत देखिन्छ। चन्द्रमाको स्थिति अनुसार आज सम्बन्ध, सहकार्य र सन्तुलनसँग सम्बन्धित विषय महत्त्वपूर्ण बन्न सक्छ। बिहानको समय सामान्य रहन सक्छ, तर मध्याह्नपछि कुनै महत्त्वपूर्ण भेटघाट वा संवाद हुन सक्छ। तपाईले सन्तुलित निर्णय लिनुभयो भने जटिल परिस्थिति पनि सहज बन्न सक्छ। कार्यक्षेत्रमा सहकार्यबाट सफलता मिल्ने संकेत छ। एक्लै भन्दा टोलीसँग मिलेर काम गर्दा राम्रो परिणाम प्राप्त हुनेछ। वरिष्ठ वा साझेदारसँगको सम्बन्ध सुधारिने सम्भावना छ। आर्थिक पक्षमा सामान्य स्थिरता रहनेछ। विलासिता वा सौन्दर्य सम्बन्धी खर्च बढ्न सक्छ, त्यसैले आवश्यक र अनावश्यक खर्च छुट्याउनु बुद्धिमानी हुनेछ। परिवारमा शान्त वातावरण रहनेछ। तपाईंको समझदारीपूर्ण व्यवहारले घरमा सकारात्मक ऊर्जा ल्याउनेछ। प्रेम तथा वैवाहिक जीवनमा आत्मीयता बढ्ने संकेत छ। जीवनसाथीसँग समय बिताउँदा सम्बन्ध अझ मधुर बन्नेछ। अविवाहित महानुभावहरूका लागि आकर्षक प्रस्ताव आउन सक्छ। स्वास्थ्यतर्फ कम्मर, मृगौला वा छाला सम्बन्धी समस्या देखिन सक्छ। पर्याप्त पानी पिउनु लाभदायक हुनेछ। आजको सन्देश: सन्तुलन कायम राख्नु नै आजको सफलता हो। शुभ अङ्क 6, शुभ रङ्ग गुलाबी।
वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज मंगलको प्रभावले तपाईंको दृढता र आत्मविश्वास बढाउने संकेत देखिन्छ। चन्द्रमाको स्थिति अनुसार गहिरो सोच र निर्णयमा स्पष्टता आउने सम्भावना छ। आजको दिन परिवर्तन र दृढ निश्चयसँग सम्बन्धित हुन सक्छ। बिहान केही चुनौतीपूर्ण परिस्थिति आउन सक्छ, तर तपाईंको साहसले त्यसलाई पार गर्न सक्षम हुनेछ। मध्याह्नपछि परिस्थिति क्रमशः अनुकूल बन्नेछ। कार्यक्षेत्रमा रोकिएको योजना पुनः सक्रिय हुन सक्छ। गोप्य रूपमा गरेको प्रयासले राम्रो परिणाम दिन सक्छ। प्रतिस्पर्धी वातावरणमा तपाई अग्रस्थानमा रहन सक्नुहुनेछ। आर्थिक पक्षमा सुधारको संकेत छ, तर ठूलो जोखिम लिनु अघि विस्तृत विचार गर्नु आवश्यक हुनेछ। परिवारमा सानो मतभेद हुन सक्छ, विशेषतः भावनात्मक विषयमा। शान्त व्यवहारले सम्बन्ध सुरक्षित रहनेछ। प्रेम तथा वैवाहिक जीवनमा गहिरो भावनात्मक संवाद आवश्यक हुनेछ। जीवनसाथीसँग स्पष्टता कायम राख्नु उपयुक्त हुनेछ। अविवाहित महानुभावहरूका लागि गम्भीर सम्बन्धको सम्भावना देखिन्छ। स्वास्थ्यतर्फ रक्तचाप, स्नायु वा मानसिक तनावप्रति सजग रहनु आवश्यक छ। आजको सन्देश: दृढ निश्चय र संयमले नै कठिनाईलाई अवसरमा बदल्न सक्छ। शुभ अङ्क 9, शुभ रङ्ग गाढा रातो।
धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज बृहस्पति ग्रहको प्रभावले आशावाद, ज्ञान र सकारात्मक सोच वृद्धि गर्ने संकेत देखिन्छ। चन्द्रमाको अवस्था अनुसार यात्रा सम्बन्धी योजना वा नयाँ ज्ञान प्राप्तिको अवसर मिल्न सक्छ। बिहानदेखि नै नयाँ काम सुरु गर्ने उत्साह रहन सक्छ। मध्याह्नपछि कुनै अवसर स्पष्ट रूपमा देखिन सक्छ। तपाईले आत्मविश्वासका साथ अघि बढ्नुभयो भने सफलता मिल्नेछ। कार्यक्षेत्रमा विस्तार र प्रगतिको संकेत छ। शिक्षा, कानून, आध्यात्मिक वा परामर्श क्षेत्रमा सक्रिय महानुभावहरूका लागि दिन लाभदायक देखिन्छ। आर्थिक पक्षमा सन्तुलित सुधार हुनेछ। नयाँ आय स्रोतको सम्भावना देखिन्छ, तर खर्चमा नियन्त्रण आवश्यक हुनेछ। परिवारमा सकारात्मक वातावरण रहनेछ। तपाईंको प्रेरणादायी व्यवहारले अरूलाई पनि उत्साहित बनाउनेछ। प्रेम तथा वैवाहिक जीवनमा समझदारी र विश्वास बढ्ने संकेत छ। अविवाहित महानुभावहरूका लागि टाढाबाट आएको प्रस्ताव महत्त्वपूर्ण हुन सक्छ। स्वास्थ्यतर्फ कम्मर, जाँघ वा थकानप्रति ध्यान दिन आवश्यक छ। हल्का व्यायाम लाभदायक हुनेछ। आजको सन्देश: आशावादी सोचले नै भाग्यको ढोका खोल्छ। शुभ अङ्क 3, शुभ रङ्ग पहेँलो। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज शनि ग्रहको प्रभावले तपाईंको धैर्य, अनुशासन र जिम्मेवारी बोध अझ मजबुत बन्ने संकेत देखिन्छ। चन्द्रमाको गोचरले कार्यक्षेत्र र सामाजिक प्रतिष्ठासँग सम्बन्धित विषयलाई सक्रिय बनाउन सक्छ। आजको दिन दीर्घकालीन योजना र गम्भीर निर्णयका लागि महत्त्वपूर्ण बन्न सक्छ। बिहानदेखि नै कामको चाप महसुस हुन सक्छ। केही जिम्मेवारी अचानक थपिन सक्छन्।
तर तपाईंको योजनाबद्ध कार्यशैलीले परिस्थिति नियन्त्रणमा राख्नेछ। मध्याह्नपछि रोकिएको काममा प्रगति देखिन सक्छ। कार्यक्षेत्रमा वरिष्ठ व्यक्तिबाट विश्वास प्राप्त हुने सम्भावना छ। तपाईंको इमान्दार प्रयासले प्रशंसा दिलाउन सक्छ। धैर्यपूर्वक अघि बढ्दा प्रतिस्पर्धी वातावरणमा पनि तपाई अग्रसर रहन सक्नुहुनेछ। आर्थिक पक्षमा स्थिर सुधारको संकेत छ। पुरानो लगानीबाट लाभ प्राप्त हुन सक्छ। यद्यपि अनावश्यक खर्चबाट टाढा रहनु उपयुक्त हुनेछ। परिवारमा तपाईंको सुझावलाई महत्त्व दिइनेछ। घरायसी विषयमा जिम्मेवारी बढ्न सक्छ, तर तपाई त्यसलाई सफलतापूर्वक सम्हाल्न सक्षम हुनुहुनेछ। प्रेम तथा वैवाहिक जीवनमा गम्भीर संवाद आवश्यक हुन सक्छ। जीवनसाथीसँग भविष्यको योजना बनाउँदा सम्बन्ध अझ बलियो बन्नेछ। अविवाहित महानुभावहरूका लागि परिपक्व स्वभावको व्यक्तिसँग चिनजान हुन सक्छ। स्वास्थ्यतर्फ जोर्नी दुखाई, थकान वा छाला सम्बन्धी समस्या देखिन सक्छ। नियमित व्यायाम र सन्तुलित आहार लाभदायक हुनेछ। आजको सन्देश: धैर्य र अनुशासन नै दीर्घकालीन सफलताको आधार हो। शुभ अङ्क 8, शुभ रङ्ग निलो। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज शनि र राहुको प्रभावले नयाँ सोच र फरक दृष्टिकोणलाई बल दिने संकेत देखिन्छ। चन्द्रमाको स्थिति अनुसार सामाजिक सम्बन्ध, मित्रता र योजनासँग सम्बन्धित विषय सक्रिय हुन सक्छन्। बिहानको समय सामान्य रहन सक्छ, तर मध्याह्नपछि नयाँ विचार वा अवसर देखिन सक्छ। तपाईंको सृजनात्मक सोचले अरूलाई प्रभावित गर्न सक्छ। कार्यक्षेत्रमा टोलीसँग मिलेर काम गर्दा राम्रो परिणाम प्राप्त हुनेछ। नयाँ योजना सुरु गर्ने सोच आए पनि ठोस आधार तयार गरेर मात्र अघि बढ्नु उपयुक्त हुनेछ। आर्थिक पक्षमा सन्तुलन कायम रहने संकेत छ। नयाँ आम्दानीको सम्भावना देखिए पनि हतारमा लगानी नगर्नु बुद्धिमानी हुनेछ। परिवार र मित्रसँगको सम्बन्ध मधुर रहनेछ। पुरानो मित्रसँग भेटघाट हुन सक्छ, जसले मन प्रसन्न बनाउनेछ। प्रेम तथा वैवाहिक जीवनमा स्वतन्त्रता र समझदारी दुवै आवश्यक हुनेछ। जीवनसाथीसँग खुलेर कुरा गर्दा सम्बन्ध सुदृढ बन्नेछ। अविवाहित महानुभावहरूका लागि मित्रता प्रेममा परिणत हुन सक्छ। स्वास्थ्यतर्फ रक्त सञ्चार, खुट्टा वा स्नायु सम्बन्धी समस्या देखिन सक्छ। पर्याप्त आराम र हल्का व्यायाम लाभदायक हुनेछ। आजको सन्देश: नयाँ सोचलाई आत्मविश्वासका साथ अघि बढाउनुहोस्। शुभ अङ्क 4, शुभ रङ्ग आकाशे निलो। मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज बृहस्पति ग्रहको प्रभावले आध्यात्मिक सोच र सकारात्मक ऊर्जा वृद्धि गर्ने संकेत देखिन्छ। चन्द्रमाको गोचरले भावनात्मक विषय र अन्तर्ज्ञानलाई सक्रिय बनाउन सक्छ। आजको दिन आत्मचिन्तन र सृजनात्मक कार्यका लागि उपयुक्त देखिन्छ। बिहानैदेखि मन केही संवेदनशील रहन सक्छ, तर मध्याह्नपछि आत्मविश्वास बढ्नेछ। तपाईंको कल्पना शक्ति र दयालु स्वभावले अरूको मन जित्न सक्छ। कार्यक्षेत्रमा शान्त र संयमित व्यवहारले सफलता दिलाउनेछ। शिक्षा, कला, संगीत वा सेवा क्षेत्रमा सक्रिय महानुभावहरूका लागि दिन लाभदायक देखिन्छ। आर्थिक पक्षमा सामान्य सुधारको संकेत छ। सानो आम्दानीले मन प्रसन्न बनाउन सक्छ। खर्चमा नियन्त्रण राख्नु आवश्यक हुनेछ। परिवारमा आत्मीयता बढ्नेछ। घर परिवारसँग बिताएको समयले मानसिक शान्ति दिनेछ। प्रेम तथा वैवाहिक जीवनमा भावनात्मक गहिराई बढ्ने संकेत छ। जीवनसाथीसँग खुलेर भावना व्यक्त गर्दा सम्बन्ध अझ मजबुत बन्नेछ। अविवाहित महानुभावहरूका लागि रोमान्टिक प्रस्ताव आउन सक्छ। स्वास्थ्यतर्फ निन्द्राको कमी, मानसिक थकान वा खुट्टा सम्बन्धी समस्या देखिन सक्छ। ध्यान र प्रार्थना लाभदायक हुनेछ। आजको सन्देश: अन्तर्ज्ञानलाई विश्वास गर्नुहोस्, त्यसले सही मार्ग देखाउनेछ। शुभ अङ्क 7, शुभ रङ्ग हलुका पहेँलो।
यसैसँग आजको सम्पूर्ण राशिफल यहीँ समाप्त हुन्छ। यदि तपाईंलाई आजको राशिफल राम्रो लाग्यो भने लाइक र शेयर गर्न नभुल्नुहोला। दैनिक राशिफल सुन्नका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।